रुद्रकली र खगेन्द्र प्रसाद कतारमा चाहिँ पठाइएका दुई हात्तीका नाम यो त इम्पोर्टेन्ट भइहाल्यो। अर्को भनेको 2081 वैशाख, हेर्नुहोस् है, 2081 वैशाख 11 र 12 गते, 11 र 12 गते यो मिति भनेको चाहिँ कतारका राजा है, कतारका राजा थानी नेपाल आएका थिए, कतारका राजा थानी नेपाल आएका थिए, नेपाल आएका, एउटा यो मिति याद गर्नु पर्यो। र कतारका राजा थानी नेपाल आएको बेला 2081 वैशाख 11 र 12 गते यति बेला चाहिँ नेपालले चाहिँ के गरेको थियो त, नेपाल सरकारले निर्णय गरेको थियो भनौँ न होइन, नेपाल सरकारले चाहिँ निर्णय अथवा घोषणा गरेको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। निर्णय अथवा घोषणा गरेका थियो, हामीले चाहिँ एक जोडी हात्ती उपहार दिन्छौँ भनेर घोषणा गर्यो र त्यो घोषणाका आधारमा अब मन्त्री परिषदले पनि निर्णय गर्नु पर्यो। 81 कार्तिक 2 गते चाहिँ मन्त्री परिषदले निर्णय गर्यो 2081 है, यो मिति पनि तपाईँहरूले जानिराख्नुहोस्। यो मिति किन महत्त्वपूर्ण छ 2081 कार्तिक 2 गते भने मन्त्री परिषदले चाहिँ निर्णय गरेको थियो है, मन्त्री परिषदले कतारमा हात्ती पठाउने निर्णय गरेको यो मिति हो है, हात्ती पठाउने निर्णय गरेको थियो। र यो अब मन्त्री परिषदले निर्णय पनि गर्यो र नेपाल सरकारले कतारका राजालाई चाहिँ ल है हामी चाहिँ हात्ती दिन्छौँ, एकजोडी हात्ती दिन्छौँ यदि नेपाल र चाहिँ कतारको सम्बन्ध राम्रो हुन्छ भने के छ त भनेर दिने घोषणा गर्यो। र यो घोषणा र नेपाल सरकारको चाहिँ घोषणा र निर्णय अनुसार फाइनल्ली 2082 पुस 2 गते एक जोडी हात्ती है, 2082 पुस 2 गते चाहिँ खगेन्द्र प्रसाद र रुद्रकली है, खगेन्द्र प्रसाद र रुद्रकली चाहिँ कतार उडेको हो है त। रुद्रकली चाहिँ कतार गएका। ल कतार कहिले गएका थिए अथवा कतार कहिले पठाइयो त? 2082 पुस 2 गते खगेन्द्र प्रसाद र रुद्रकलीलाई हामीले कतारमा पठायौँ अथवा नेपालबाट विदाई गऱ्यौँ। र प्रश्नले चाहिँ कतारको कुन स्थानमा राखिएको छ अथवा नेपालबाट चाहिँ कतारमा गए र यो कतारमा चाहिँ उनीहरूलाई कुन पार्कमा राखिएको छ भनेको छ। यो भनेको चाहिँ कतारको दुहा स्थित चिडियाखाना जस अन्तर्गत अलखोर पार्क, यो चाहिँ दुहा कतारमा पर्छ है। ल कतारको दुहा अन्तर्गत पर्ने अलखोर पार्कमा चाहिँ यी हात्तीहरू रहेका छन्। त्यो तपाईँले फोटो भिडियोहरू देख्नुहुन्छ नि, हो त्यो फोटो भिडियो भनेको यही अलखोर पार्क हो जुन कतारको दुहामा रहेका छन्। र अलखोर पार्क भनेका साथीहरूको मिलेको छ।